प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार राष्ट्रमा देखिएका चुनौती सामना गर्दै अघि बढेको बताए। देशमा स्थिरता र स्थायित्व कायम गर्न र स्थिरता र स्थायित्व सरकारसँग नभई देशमा सुशासन र तीव्र आर्थिक विकासमा सदुपयोग गर्ने नीतिका साथ सरकार अघि बढिरहेको उनले बताए। उनले सरकारले मधेस प्रदेशका 8वटै जिल्ला विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको र तराईमा सम्पूर्ण शक्ति परिचालन गर्ने स्पष्ट पारे। त्यस्तै प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने अठोटमा आफू स्पष्ट रहेको भन्दै तथ्यका आधारमा आएका गम्भीर प्रकारका भ्रष्टाचारमा संलग्नलाई कारबाही हुने बताए। उनले कसैले आरोप लगाएकै आधारमा भने कारबाही नहुने जवाफ दिए।
खण्ड ठक्कर खाएपछि मात्र कार्यगत एकता गर्ने हाम्रो आनीबानी अनुरूप बिथोलिएको राजनीतिलाई 72 सालमा लयमा फर्काइयो। आज काङ्ग्रेस एमालेको योजनामा अन्य दलहरूको समेत सहभागितामा निर्मित मेरो नेतृत्वको यो सरकार त्यही एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित छ। र यो सरकार राष्ट्रका सामु देखा परेका चुनौतीहरू सामना गर्दै आएको छ र देशमा स्थिरता स्थायित्व कायम गर्न र त्यो स्थिरता स्थायित्व खालि सरकारको स्थायित्वको प्रश्नसँग सम्बन्धित भएर होइन, देशमा सुशासन र देशको तीव्र आर्थिक विकाससँग सम्बन्धित गरेर यो स्थिरता र स्थायित्वलाई सदुपयोग गर्ने नीतिका साथ अगाडि बढिरहेको छ।
प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको जिकिर गरे। उनले आगामी दिनमा आयोगका पदाधिकारीहरूले पीडित पक्षसँग बसेर आपसमा छलफल गरेर नै शान्ति प्रक्रियाका बाँकी कामहरू अगाडि बढाउने उल्लेख गरे। त्यस्तै उनले भूमि समस्या समाधान आयोगको गठन भई उक्त आयोग मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने संवैधानिक दायित्व कार्यान्वयनमा ल्याइएको बताए।
कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ। अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी खोजबिन सम्बन्धी आयोग, यी आयोगहरू गठन गरेका छौँ र आयोगहरूले काम थालिसकेका छन्।
भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक संसदमा विचाराधीन रहेको र चालु आर्थिक वर्षमै भूमि सम्बन्धी एकीकृत ऐन तर्जुमा हुने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नु सरकारको प्राथमिकता रहेको बताए। सरकारले विक्रम सम्वत 2082 देखि 2092लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको पनि उनले स्पष्ट पारे।